फिलाटेलिक तथा टिकट व्यवस्थापनको थ्योरिटिकल सेसन पनि भइसक्यो। टिकट भनेको जस्तो भुटान, हामी जस्तो देशहरूले आफ्नो कल्चरल डाइभर्सिटीलाई पनि
हुलाक टिकट प्रदर्शनी कार्यक्रम हुँदैछ।
यहाँ अध्ययन अवलोकनका लागि हामी दरबार स्क्वायर आएका छौँ सर।
आज चाहिँ विशेष दिन, पोस्टल स्ट्याम्प एक्जिबिसन।
एकदम ठिक छ सर,
रमाइलो हुँदैछ।
रमाइलो छ एकदम।
टप लेभलमा के छ?
टप लेभलको एकदम।
हरू चाहिँ सक्क हाई भनिदिनुहोस् न। हो, के छ याम सर?
हजुर ठिक छ हजुर।
के छ प्रतीक्षा म्याम? के छ कौशिला म्याम? ठिक छ नि होइन? समीर सर मेरो
तपाईँको आएको छैन यार।
निकै महत्त्वपूर्ण हो नि।
यो बुद्ध कहिलेको बारे छ? जुन 15
होइन, यो होइन, बुद्ध अब कसो बुद्ध त हुनु 2600 वर्ष अघि जन्मनु भयो नि। अनि अब संसारभर चिन्ने, नेपाललाई चिन्ने के हो सगरमाथा के बुद्ध पनि हो नि। अनि यो टिकट प्रकाशनबाट चाहिँ नि मैले यो बुद्धको जीवनी लेखेको, हुलाक टिकट मात्र राखेर द्वापर युगमा जन्मनु भयो होइन। अनि त्यसपछि आएर हाम्रो यो कलियुगमा बुद्ध जन्मनु भयो भनेर त्यसो गरेर अनि अब बुद्ध जन्मनु अघि चाहिँ स्वर्गमा उहाँ हुनुहुन्थ्यो। अनि सबै त्यहाँ स्वर्गमा पृथ्वीमा जानु पर्यो भनेर चाहिँ भयो होइन।
बुद्धको जीवनी नै रहेछ।
अनि उहाँले तौली लुम्बिनीमा जन्मने निर्णय गर्नुभयो। भन्छ यो कथा चाहिँ त्यसरी जान्छ। हजुर। अनि उहाँ जन्मनु भएपछि चाहिँ के गर्नुभयो हामीले मात्र होइन।
म्यामले खिच्न लाग्नु भएको फोटो सेसन गर्न लाग्दैछौँ होइन कपिल सर?
ल ल
हाम्रो चाहिँ म्यामले फोटो खिच्न लाग्दै हुनुहुन्छ।
पनि प्लस हाम्रो अब फिल्ड भिजिट पनि।
धन्यवाद।
फोटो खिची?
यसो यसरी दिएको के?
यस्तो यहाँ नाच दिन्छ क्या फोटोमा।
के हुलाक टिकट नि 3D वाला रहेछ?
अनि नाच दिन्छ।
यहाँ हेर्नु न, यो 1926 यहाँ तलबाट हेर्नु त।
यहाँ चाहिँ आश्चर्य नै हुलाक टिकटको चाहिँ प्रदर्शन भइरहेको छ। यहाँ चाहिँ क्विन एलिजाबेथ द्वितीयको चाहिँ 90औँ बर्थडेमा चाहिँ 3D वाला टिकट बनाएको छ। यो टिकट चाहिँ हेर्न सक्नुहुन्छ है त। यो देख्नु भएको छ। अब यो चेन्ज हुन्छ है त, यो 3D वाला हुन्छ, ठ्याक्क चेन्ज भइसक्यो। यस्तो छ। अब यहाँ चाहिँ छ जिल्ला हुलाक कार्यालय भक्तपुरको घर घरमा हुलाक, मन मनमा हुलाक। हाम्रो चाहिँ यहाँ कुमार सरले टिप्दै हुनुहुन्छ। यसरी चाहिँ हुलाकको प्रचारको लागि पनि फिलाटेलिक सोसाइटी र हुलाक विभागबाट चाहिँ प्रदर्शन भएको टिकट प्रदर्शनीको क्रममा यस्तो छ। यो चाहिँ भक्तपुर दरबार स्क्वायरमा।
हुलाक भने हाम्रो जिल्ला हुलाक कार्यालय भक्तपुर र दिपेश्वरी इलाका हुलाक कार्यालय दुइटैले त्यो मापदण्ड फुलफिल गरेको छ। घोषणा हुन बाँकी हो। हामी टु the point उपत्यकाबाट नगरौँ भन्ने हिसाबले हो होइन, किनभने यस्तो हो नि त, उपत्यकाको लागि र सदरमुकामको लागि त त्यो इन्डिकेटरहरू मिट गर्नलाई सहज हुन्छ नि त। अब कम्पेरिटिभली बाहिरको लागि अलिक गाह्रो हुन्छ।
अनि उनीहरूलाई हामीसँगै तुलना गरेर उनीहरूलाई इन्करेज गर्ने हो कि दुर्गमकोले चाहिँ 2 दिनभित्र चिठी बाँड्न, पार्सलहरू बाँड्न सक्नु र हामीले एक दिनमा बाँड्नु भनेको उनीहरूको राम्रो पर्फर्मेन्स हो, किनभने त्यो त बाधाहरू धेरै छ नि त होइन। त्यसले गर्दाखेरि उनीहरूसँग कम त गर्नु मिलेन। त हाम्रो चाहिँ हामी त्यो यदि त्यही मापदण्ड मात्रै हेर्ने हो भने मापदण्डमा चाहिँ हामी फुलफिल छौँ।
एफडिसी भन्छ यसलाई, फर्स्ट डे कभर। जस्तो यो हुलाकको टिकट छापियो नि आज, अब यो हुलाक प्रकाशित भयो टिकट भने यसको डिस्क्रिप्सनभित्रको यो भनेको के हो सबै कुरा भित्र राखिदिया हुन्छ कि।
यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहाँ जानकारी हुँदैछ।
अब यहाँनिर यिनै चिजहरू सबै यहाँभित्र लेखिया हुन्छ, यो थाहा पाउनु फेरि लिमिटेड कति भन्दाखेरि 250वटा मात्रै छापिन्छ फेरि। त्यसपछि यो किनेर लैजाने मान्छेहरूले यहाँ सर्टेज भयो भने के हुन्छ भन्दा खेल्छन् त्यहाँनिर, यसको मूल्य प्राइस बढ्दै जान्छ है, गेम जस्तो हो यो, सेयर मार्केट जस्तो।
सेयर मार्केट जस्तो हुँदैछ
पछि यो सिद्धियो भने भोलि फेरि भाउ बढ्न पनि सक्छ, बढ्छ नै भन्ने त भएन, अब त हामीलाई त थाहा हुन्न।
किनेर सर उहाँ सरले चाहिँ किन्न लाग्दै हुनुहुन्छ।
कार्यालयमा म त्यसैमा काम गर्नु सर, अब पठाइहाल्छ, विभागले पठाइहाल्छ।
सूर्योदय के के देख्यौ त नि यहाँ भन त, ठिक छ? पुरानो पुरानो टिकटहरू कस्तो लाग्यो? राम्रो।
आहा ल
नबिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल मायाको डोरीले तिमीलाई
मेरो मोटर कारमा तिमीलाई चढाउला।
गीत गाइयो होइन मिना सर?
हजुर हो,
सही सही सही।
गर्मीले पनि दियो हजुर,
गर्मीले पनि दियो। गीत गाइयो होइन?
हेलो हेलो, आइयो नि हामी यहाँ।
गीत गाइयो, गीत गाइयो, नाचियो। ल जाउँ अब।